हेर्नुहोस् पिच, चाउथेको पिच। ल हेर्नुहोस्, यो चाहिँ चाउथे भन्दा अलिकति माथि कदम मार्ग भन्ने ठाउँ हो। मार्ग चाहिँ यो पहिलाको माथिल्लो, यो हाइवेभन्दा माथिल्लो कदम मार्ग हो। यो तल पनि कदम मार्ग भन्ने थियो पहिला, कदमको बोट थियो। यहाँ माथि पनि कदमको बोट थियो, त्यही भएर यो माथिल्लो कदम मार्ग हो। यो चाउथेभन्दा केही 500 मिटर माथि चाहिँ यहाँ दुई लेनै पिच भएको छ। र यहाँ हेर्नुहोस्, यो नालीभन्दा पनि ठुलो छ। हेर्नुहोस्, यो कुलो कति ठुलो कुलो छ, नहरै भनेर आएको छ, सेती नहर पनि भनौँ यो। हुन त यो नहर होइन, नाली नै हो, तर यहाँ नहरको पानी छोडेको छ, ठुलो छ। यो हेर्नुहोस्, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अगाडिको हाइवे हो। यहाँ पनि एक साइड पिच भएको छ। यो पृथ्वी राजमार्गको शिवचोक क्षेत्र, शिवचोक हो। यो शिवचोकको सामुन्ने अगाडि अन्नपूर्ण अस्पताल, यहाँ चाहिँ काम भइरहेको छ हाइवेमा, नालीहरूको हेर्न सक्नुहुन्छ। शिव मन्दिर, यो शिव मन्दिर भयो। यो शिवचोकको चौतारो भयो। यहाँबाट सिधै उता धेरै मेटेरियलहरू थुपारेको छ। अब यहाँ चाँडै नै पिच हुन्छ। हेर्नु, शिवचोक वान साइड पिच भइसकेको छ। अहिले यस्तो छ शिवचोक अगाडि। हेर्नुहोस्, अब यो साइडमा पनि पिच हुन्छ, दसैँपछि पिच भइहाल्छ। हेर्नुहोस्, यसरी गिटीहरू थुपारेको छ। हेर्नुहोस्, यति लामो छ यो सामग्रीहरू थुपारेको ठाउँ। शिवचोकदेखि यो अमरसिंह चोकसम्म नै यो गिटीहरू थुपारेको छ। हेर्नुहोस्, गिटी हिमाल जस्तो देखिएको छ। यो अमरसिंह यति धेरै मेटेरियलहरू थुपारेको छ यही ठाउँमा। हेर्नुहोस्, यस्तरी थुप्रेको छ। यो चाहिँ ठुलो कुलो हो, यो सानो नहर तल गएर यो खहरे खोलामा परिणत हुन्छ। यो अब यहाँबाट अमरसिंह सुरु भयो। हेर्नुहोस्, यो अमरसिंह चोकमा यहाँ भर्खर ढलान भएको छ। यो ढलान भएको 2-4 दिन भयो। हेर्नुहोस्, यो नाली पनि पुरै फिनिसिङ भएको छ, भर्खर फिनिसिङ गरेको। हेर्नुहोस्, हेर्नुहोस्, यो अमरसिंहको पश्चिमपट्टिको साइड हो। यो हेर्नुहोस्, यो बुद्ध चोक हो।
यो बुद्ध चोक पोखरा।